चाल्छ रे चाल्छ रे, नचाल्नु बित्थामा मेरो 9000 पैसा रुपियाँ स्वाट्ट गयो। ढुङ्गा 2 कुइन्टल जतिको थियो, झाराप झिरुप चाहिँ गएको थिएन, अब ठनक्क मात्रै भएको छ अरे। अनि त्यही पैसाको अभावले गर्दा नै मैले आज बनाइरहेको थिइनँ। त्यतिखेर 50-60 हजार पैसा मेरो लागि त्यतिखेर 50-60 करोड बराबर भइदिएको। म त घर नको थरको मान्छे हो नि त, सानो अब आमा बुवा बितेदेखि चाहिँ म त अघि पनि मैले भने गाउँघरतिर यताउता सबैको अरुवा चरुवा सबैको कुरा मान्ने हुर्केको मान्छे। मलाई अब दुःख पर्ने बेलामा त अब कातार्ने मान्छे त थिएन घरमा। दसैँ तिहार भनेपछि त अब मासु मांसहरू भनौँ न त्यस्तो हुन्छ। त्यस्तै जिन्दगी गुज्ऱ्यो मेरो चाहिँ। अब त्यस्तो लाउने राम्रो लुगा लाउनु पर्ने अनि राम्रो खानुपर्ने भन्ने चाहिँ थिएन त्यतिखेर चाहिँ। ए काम गर्न नसक्नेहरूले पशुपतिर मागेर खा पनि भन्थ्यो कि मलाई कतिले। मासु खानु नभएको पनि थुप्रो भएको छ, आज त मासु पकाएको छ, मलाई चाहिँ अलिक वाममा हाल्नु ला कालीमाया, रिङ्गाडा चलेको छ कि मलाई, काम त रिङ्गाडा चलेको छ। मेरो श्रीमती त अब मलाई यस्तो लाग्छ कि भगवान्ले चाहिँ मेरो लागि नै अब गिफ्ट दिनुभएको कि।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
कहिले आउनुभएको छ काठमाडौँमा चाहिँ?
काठमाडौँ चाहिँ म हिजो बेलुका आइपुगेको दादा हजुर। हाम्रो चाहिँ उता लालबन्दीबाट चाहिँ बिहान 8 घन्टा जस्तो लाग्छ क्या अरे, बेलुका कति 6 बजीतिर आइपुग्यो।
8 घन्टा बिहान निस्किनु भएको, बेलुका मात्रै आइपुग्नु भयो।
हजुर हजुर हजुर।
बाटोमा केही त्यस्तो अप्ठ्यारो असहज के थियो?
केही थिएन, ठिकै थियो अब।
अहिले ठिक छ है?
हजुर,
बाटो कहीँ अवरोध त केही भएको छैन नि?
ठाउँ ठाउँमा बिग्रिरहेको रहेछ बाटो पनि।
तपाईँ त टिकटक स्टार है?
त्यस्तो त केही होइन।
कति छ तपाईँको फलोवर्सहरू टिकटकमा?
फलोवर्स चान्चुन 4 लाख जति छ कि।
4 लाख है फलोवर्सहरू।
हजुर हजुर
तर तपाईँको त टाइम टाइममा त के भन्छ आइडीहरू पनि ह्याक हुँदै जान्छ नि होइन?
हजुर।
कतिचोटि ह्याक भयो?
मेरो 4वटा आइडी गयो।
4वटा आइडी गयो।
हजुर हजुर। यो चाहिँ
अहिलेसम्म सबै एकै ठाउँमा भएको भए कति जति हुन्थ्यो तपाईँको भ्युज भनौँ न फलोवर्सहरू?
1 मिलियन जति त पुग्थ्यो कि।
पुग्थ्यो है।
हजुर
तपाईँले जुन टिकटकमा छ नि तपाईँले भिडियोहरू बनाउनुहुन्छ होइन, अनि अलिकति सन्देशमूलक र अलिकति हुन्छ नि आफ्नो लाइफमा भोगेका कुराहरू जीवनसँग होइन भनौँ न एउटा आफूले जुन भोगिरहेको कुराहरू हुन्छ ती कुरालाई तपाईँले चाहिँ भिडियो मार्फत होइन समग्र दर्शकहरूलाई भनौँ टिकटक साथीहरूलाई तपाईँले इन्टरटेनिङ एक किसिमले इन्टरटेनिङ पनि छ त्योभित्र, र इन्टरटेनिङ सँगसँगै चाहिँ छ नि आफ्नो जीवनका कुराहरूलाई पनि तपाईँले त्यसमा समावेश गरेको देखिन्छ क्या।
हजुर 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 हजुर।
यो कसरी भनौँ न टिकटकमा कसरी जोड्नु पुग्यो र कसरी तपाईँ चाहिँ यो भनौँ न एक किसिमले यी कुराहरूलाई चाहिँ म चाहिँ दर्शक सामु अथवा भनौँ टिकटक साथीहरूलाई चाहिँ म देखाउन चाहन्छु भने कसरी तपाईँको यो दिमागमा अथवा भनौँ कसरी क्लिक गर्यो अथवा कि कसैले तपाईँलाई चाहिँ इन्सपायर गर्नु, कसैले सिकाउनु भयो?
भन्नुपर्दाखेरि अब टिकटक चलाएको चाहिँ मैले कति 5-6 वर्षै भयो। हुन त म अलि अनपढ, लेख पढाइ पनि त्यस्तो केही छैन। सुरुवातमा भन्नुपर्दा टिकटक आइडी चाहिँ अरूले बनाइदिनु भएको थियो, पसलतिर मैले नै रिक्वेस्ट गर्नुभएको थियो टिकटक अब नेपालमा आएकोदेखि, अनि बनाइदिनु भयो अरूले। अनि भिडियो हाल्दै गर्ने क्रममा चाहिँ सबैजना अब भनौँ न नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जहाँबाट छरिराख्नु हुने सबैको माया पायो। एकदम उहाँहरूलाई चाहिँ भगवान् भन्न चाहन्छु म चाहिँ।
हामी अलिकति टिकटकसँग हामी जोडेर कुरा गर्दा अलिकति हामी मनिष तामाङ, मनिष लामाको चाहिँ जन्मस्थल र तपाईँको छोटो बाल्यकालतिर हामी सुरुवात गरौँ न, हुन्न?
हजुर हुन्छ एकदम दादा।
तपाईँको जन्म चाहिँ कुन ठाउँमा?
मेरो जन्म सर्लाही लालबन्दी 12 नम्बर यो भालखोप भन्ने ठाउँमा हो। अलिकता सर्लाही भन्दाले अलिकता दुर्गम क्षेत्र पर्छ, एक घन्टा जति।
दुर्गममै पऱ्यो है।
हजुर हजुर।
कस्तो थियो तपाईँको बाल्यकाल जीवन चाहिँ?
बाल्यकाल भन्नुपर्दा चाहिँ म चाहिँ बाल्यकालमा चाहिँ अब सानोमा त म अनाथ हो।
अनाथ?
हजुर, मेरो चाहिँ अब आमा 7 वर्ष हुँदाखेरि बित्नुभयो, बुवा 12 वर्षको उमेरमा बित्नुभयो। त्यही हो, गाउँतिर यताउता कोही कसैको घरमा बस्ने यताउता गरेर हुर्केको मान्छे हो म चाहिँ।
अरू दाजुभाइ कोही पनि हुनुहुन्न?
दाजुभाइ हुनुहुन्छ तर उहाँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा व्यस्त। अब म चाहिँ सानैदेखि मेरो चाहिँ आमा दुईवटा हो।
भनेपछि घरमा एक्लै?
हजुर
दाजुभाइहरू अब छुट्टिसकेको थियो त्यो बेला?
हजुर, एकदम अगाडि नै छुट्टी बस्नु भएको थियो। भन्नुपर्दा म चाहिँ हजुरआमासँग बस्थ्यो, मावली हजुरआमासँग।
के कस्तो पीडा हुँदैछ भनौँ न होइन, जसलाई भनौँ न साथ दिने भनौँ न होइन, आमा बुवा साथ नहुँदाखेरिको पीडा अथवा साथीभाइहरूले हेर्ने नजर र हाम्रो समाज भन्छौँ नि त, हाम्रो समाजले हेर्ने नजर चाहिँ के कस्तो हुँदो रहेछ?
आमा बुवा भए जस्तो अब हुँदैन। अब सानो अब नभएपछि त अब अलिकता सबैले युज गर्ने, अब जे गर भने त्यही गर्नुपर्ने स्थिति हुन्थ्यो। त्यस्तै जीवन गुज्रिँदै धेरै सङ्घर्ष गरेँ लाइफमा। सानोमा चाहिँ मैले मान्छेको हरुवा चरुवा बस्यो, कति होटलमा बस्यो, भाँडा माझ्यो, धेरै सङ्घर्ष गरेँ भन्नु पऱ्यो दादा।
हुन्छ नि, अब आफन्तहरूले त्यो बेलामा सपोर्ट चाहिँ कस्तो हुन्थ्यो तपाईँको भनौँ न, मावली खलङ्ग बस्नुभयो होइन,
सपोर्ट चाहिँ उहाँहरू मावलीहरूभन्दा आफ्नो आफ्नो ठाउँमा उहाँहरू व्यस्त। अब भनौँ न अब सपोर्ट गरेको भनौँ या नगरेको भनौँ, उहाँहरू आफ्नो दुःख गरेर खानुहुने, अब म आफ्नै ठाउँमा भनौँ।
कस्तो हुँदो रहेछ जस्तै भनौँ न होइन, अब पक्कै साथीभाइ त थियो होला तपाईँको पनि, कोही साथीहरू हुनुहुन्थ्यो नजिकको साथीहरू सानोको बेलाको?
हुनु सानोको साथीहरू हुनुहुन्थ्यो, साथीहरू त धेरै, तर उहाँहरूको त आमा बुवा सबै परिवार दाजुभाइ भर थाप्ने भनौँ न एउटा हुनुहुन्थ्यो सबैजना।
ती साथीहरूबाट पनि त्यस्तो राम्रो सपोर्ट नहुने
हजुर हजुर एकदमै।
हुन्छ नि सानोको बेला। अब साथीहरू त पक्कै स्कुलहरू गएको थियो होला होइन, तपाईँ पनि जानु मन लागेको थियो होला, अथवा म जान्छु भनेर तपाईँले फुपूलाई अथवा मावली घरमा कोही कसैले अथवा कसैले भनौँ न स्कुल पढाउनु पर्छ भन्ने त्यस्तो केही कुराहरू उठेको थियो अथवा जानुभएको थियो?
हजुर हजुर। स्कुलमा भन्नुपर्दा म चाहिँ लाजैमहरू के भनौँ, 2 कक्षा पढेको मान्छे दादा म।
दुई कक्षा पढ्नु भएको छ।
हजुर। अब आर्थिक अवस्था कमजोर, अब आफ्नो अब भने अघि पनि मैले भने बुवा आमा भए जस्तै नहुँदो रहेछ। अब सबै आफ्नो आफ्नो बालबच्चाको अब हेरचाह गर्नुहुन्छ उहाँहरू, अब आफू त। हजुर
विशेष गरेर कतिखेर चाहिँ भनौँ न अलिकति बढी आफूलाई अलिकति भनौँ न पिन्छ त भनौँ न अलिकति अप्ठ्यारो जस्तो फिल कतिखेर हुँदैछ, जस्तै हुन्छ नि चाडबाड आउने बेलामा हुन्छ नि त होइन, हाम्रो नेपाली संस्कारमा के छ भने उसमा चाहिँ चाडबाड आउँदाखेरि नयाँ लुगा लाउने होइन, सबै फ्यामिली होइन सबै परिवार एकै ठाउँमा बसेर चाहिँ रमाइलो गर्ने, चाडबाड आयो भने एक किसिमको खुसियाली हुन्छ नि त।
हजुर हजुर।
त्यो बेलामा चाहिँ कस्तो फिल हुँदैछ आफूलाई?
चाडबाड आउँदाखेरि अब सबैको अब नयाँ नयाँ लुगा, अब भनौँ न है, गाउँघरतिर अब आफ्नो त कोही नहुँदाखेरि चाहिँ अब ठेगान नहुने खाने कता यताउता जहाँ जता बोलाउँछ त्यतै। दसैँ तिहार भनेपछि त अब मासु मांसहरू भनौँ न त्यस्तो हुन्छ। त्यस्तै जिन्दगी गुज्रियो मेरो चाहिँ। अब त्यस्तो लाउने राम्रो लुगा लाउनु पर्ने अनि राम्रो खानुपर्ने भन्ने चाहिँ थिएन त्यतिखेर चाहिँ।
भनेपछि तपाईँको बुवाको भनौँ न, बुवाको मम्मीको जुन के अरे जग्गा जमिन चाहिँ केही पनि थिएन?
जग्गा जमिन ऐलानी जग्गा जमिन, त्यही पनि गाउँतिर अब जग्गा जमिनको त्यस्तो दुर्गम क्षेत्रमा राम्रो पनि थिएन, अलि पहाड पहाड त्यस्तो हुन्थ्यो। कति त मान्छेले खाइदियो ऐलानी जग्गा भनेपछि त फाँडेर, हामी सानो सानो थियो, सानोमा बितेपछि कति जग्गा राम्रो राम्रो जग्गाहरू चाहिँ मान्छेले खाइदियो।
तपाईँको टिकटकमा प्रायः जस्तो भनौँ न होइन, तपाईँको होइन एक किसिमले एउटा हात गुमाएको देखिन्छ होइन, तपाईँ आफूले पनि धेरै भिडियोहरू बनाउनु भएको छ।
हजुर हजुर।
हामी त्यसमा अलिकति प्रवेश गरौँ न, कसरी तपाईँको चाहिँ त्यो दुर्घटना हुन पुग्यो अथवा भनौँ त्यो तपाईँको एकपट्टिको हातलाई गुमाउनु पर्ने स्थिति कसरी सिर्जना भयो, कति वर्षको उमेरको हुनुहुन्थ्यो?
मेरो हात गुमाउने बेलामा चाहिँ मेरो उमेर 17-18 वर्ष भएको थियो। त्यतिखेर म विवाह सानोमै विवाह गरेको मैले चाहिँ।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
म 17 वर्ष।
17 वर्ष।
हजुर हजुर।
त्यही विवाह गरिसकेपछि हात गुमाउनु भयो कि त्योभन्दा पछाडि?
विवाह गरेर केही समय पछाडि, केही महिना केही समय पछाडि चाहिँ मैले हात गुमाएँ।
कसरी के भएर तपाईँको त्यो वान साइडको भनौँ न होइन, दाहिने हात होइन त, दाहिने हात चाहिँ तपाईँको गुमाउनु पर्ने अवस्था चाहिँ कसरी के भयो?
हजुर हजुर हजुर। घाँस दाउरा काट्ने क्रममा मेरै घरमुनिको भिरबाट लडेर चाहिँ त्यो ढुङ्गामा टेकेको थिएँ, त्यही ढुङ्गा गुल्टेर आएर झ्याम्मै दाहिने हातमै हानिदियो त्यही ढुङ्गाले। हुन त ढुङ्गा 2 कुइन्टल जतिको थियो, झाराप झिरुप चाहिँ गएको थिएन, अब ठनक्क मात्रै भाँचेको थियो। अनि त्यही पैसाको अभावले गर्दा नै मैले हात गुमाएँ भन्नु पऱ्यो त्यतिखेर।
पैसाको अभाव भनेपछि तपाईँको हस्पिटल जान सक्नु भएन?
हस्पिटल त गयो तर पैसा भएन। त्यस्तै खर्च 50-60 हजार भएको भए त्यतिखेर मेरो हात जोडिसक्थ्यो।
डक्टरले त्यही भन्थ्यो, जोड्छ भन्नुभएको थियो?
हजुर एकदमै। तिम्रो मान्छे को को छ आफन्तहरू यसरी उयो गर, चाँडो उपचार गरेन भने तिम्रो हात ड्यामेज हुन्छ भन्नुभएको थियो। अनि फेरि त्यतिखेर केही हुन सकेन। म चाहिँ यो सब कुराहरू चाहिँ आफन्तलाई दोष दिँदैन।
त्यो बेलामा आउँछ नि आफन्तहरू होइन, अथवा हुन्छ नि एउटा मानवीय भन्ने हुन्छ नि त, मान्छे हामी समाजले के देखाउँछ भने यसको कोही पनि छैन भने बिचरा भनेर हेल्प गर्नु खोज्ने मान्छे पनि धेरै हुन्छ नि त।
हजुर एकदमै।
तपाईँले जति चिनेको अथवा तपाईँ जति ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा कोही कसैले पनि भन्नु भने तपाईँको यो हातको लागि चाहिँ अथवा ठिक छ हामी खर्च गरिदिन्छौँ भन्ने त्यो टाइपको कसैले पनि भन्नु भएन? तपाईँले कसैले गुहार्नु भएन?
मैले गुहार्नु त धेरैलाई गुहारेँ मैले, तर जे होस् हस्पिटलको बेडसम्म पुऱ्याउनु चाहिँ पुर्याइदिनु भयो गाउँ छिमेकका व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ धन्यवाद। त्यहाँ पछाडि चाहिँ त मलाई केही थाहा भएन, यो यताउता पैसाहरू यता चन्दा सन्दा उठाएको भए सायद केही हुन्थ्यो होला। 50-60 हजार पैसा मेरो लागि त्यतिखेर 50-60 करोड बराबर भइदिएको। हजुर
त्यो बेलामा कसैले तपाईँलाई त्यो पनि भनेन? अथवा भनौँ न तपाईँको श्रीमती त सँगै हुनुहुन्थ्यो, उहाँले पनि भन्नु भएन तपाईँलाई चाहिँ हुन्छ नि अलिकति होइन भएन भने अब हामी चाहिँ चन्दा सङ्कलन पनि गरौँ भनेर त्यो किसिमको तपाईँको दिमागमा आएन अथवा के भयो तपाईँलाई त्यो सोच आएन?
हजुर हजुर। हस्पिटल पुगेपछि चाहिँ 2 दिन जति चाहिँ मेरो ब्लडहरू धेरै गयो कि हस्पिटलमा पनि मलाई त्यो पैसा नभएर त्यो उपचार गरिदिनु भएन पहिला सुरुमा। अनि 10-15 हजार पैसा डिपोजिट गरेर अनि यो एकचोटि प्लास्टर गर्नुभयो उहाँहरूले। त्यहाँदेखि चाहिँ खर्च नजुटेपछि चाहिँ अलि के गर्नु भएन। मैले गुहारेँ धेरैलाई, श्रीमतीबाट पनि उता यताउता सबैलाई कल गऱ्यो, केही भएन।
पीडा लाग्छ है।
दुःख लाग्छ दादा एकदम धेरै।
के लाग्छ तपाईँलाई भनौँ न होइन, 72 साल भनेको त हिजो अस्ति भर्खरै जस्तो लाग्छ मलाई त होइन, किनभने होइन धेरै समयको त पनि होइन।
हजुर
72 सालको होइन, हुन त अब 72 सालमा भूकम्प आएर धेरै मान्छेहरू होइन अब एक किसिमको मानसिक तनावमा पनि थियो, तैपनि एउटा मानवता भन्ने एउटा हुन्छ नि त।
हजुर हजुर।
तपाईँलाई कोही पनि एउटा व्यक्ति पनि अगाडि सरेन?
कोही पनि सरेन दादा। म त घर नको थरको मान्छे हो नि त। सानोमा अब आमा बुवा बितेदेखि चाहिँ म त अघि पनि मैले भने गाउँघरतिर यताउता सबैको अरुवा चरुवा सबैको कुरा मान्ने हुर्केको मान्छे। मलाई अब दुःख पर्ने बेलामा त अब कात थाप्ने मान्छे त थिएन भन्नु पऱ्यो।
के भन्नुहुन्छ त्यस्तो समाजलाई अब तपाईँ
अब भनौँ न लेखान्तको भाग एउटा यही भन्छु म चाहिँ, लेखान्तको भाग
आफ्नो कर्मलाई दोष दिनुहुन्छ?
आफ्नो कर्मलाई दोष दिन्छु।
17 वर्षमा विवाह गर्नुभयो,
हजुर।
कसरी भेट भयो त हजुरको के अरे बहिनीसँग भनौँ न होइन,
उहाँसँग चाहिँ गाउँकै फुपूको छोरी पुग्नु भएको थियो काभ्रेमा। अनि सानो सानोदेखि नै कुराकानी गर्थ्यौँ कि हामी।
फोनमा?
हजुर हजुर। फोन नभएको हामी फोन थिएन मसँग, त्यत्तिकै त्यत्तिकै कुरा गर्थ्यौँ। उता कहिले कहिले जान्थ्यो।
काभ्रे जानुभएको छ?
हजुर हजुर।
काभ्रे कुन ठाउँ?
काभ्रे बन्खु खोला भन्छ क्याप।
बन्खु,
हजुर
महाभारत गाउँपालिका।
हजुर हजुर
लभ म्यारेज?
हजुर। लभ म्यारेज भन्नु पऱ्यो।
कसले प्रेम प्रस्ताव राख्नुभयो पहिला?
प्रेम प्रस्ताव मैले नै भन्नु पऱ्यो। हजुर।
अनि के भन्नुभयो उहाँले? उहाँ कति फरक छ तपाईँको एजको चाहिँ?
सेम सेमै हो।
एउटै सेम एजमा।
हजुर।
अनि
राशि पनि एउटै, फेरि बार पनि एउटै, मङ्गलबार, म पनि मङ्गलबार। 2 महिनाको चाहिँ फरक छ।
अहिले तपाईँ त्यही ठाउँ बसिरहनु भएको छ जुन तपाईँ छोरुवा तपाईँ भन्नुभएको थियो अघि होइन, जन्मथलोमै भनौँ न, तपाईँ अहिले कहाँ बस्नु भएको छ?
जन्मथला।
जुन तपाईँ जहाँ हुर्किनु भयो त्यही गाउँमै बस्नुहुन्छ।
हजुर त्यहीँ। हजुर त्यहीँ।
अहिले के भन्नुहुन्छ गाउँलेहरूले?
गाउँलेहरूले अहिले हो राम्रो गर्यो, टिकटकमा भाइरल भयो यताउता भन्नुहुन्छ, बोल्नुहुन्छ, राम्रै छ गाउँतिर चाहिँ सबैसँग अहिले चाहिँ।
अहिले त तपाईँलाई यताउता जानलाई अथवा यताउता काम गर्नलाई त उहाँहरूले बोलाउनुहुन्न नि,
हजुर एकदम।
अहिले चाहिँ बोलाउनुहुन्न।
हजुर
अनि उहाँहरूले कुनै कुनै बेला बेला पछुताउँछ तपाईँको त्यो अवस्थामा हामीले सहयोग गरेन अथवा हामीले होइन उठाएर केही गरिदिएको भए आज मनिषको चाहिँ होइन हात राम्रो हुन्थ्यो भन्ने त्यो किसिमको उहाँलाई कुनै पछुतो हुन्छ नि, तपाईँलाई नभने पनि हुन्छ नि, मान्छेको बोलाइबाट थाहा हुन्छ, मान्छेको बिहेभबाट थाहा हुन्छ नि, त्यस्तो केही फिल गर्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। उहाँहरूले गर्नुहुन्छ होला सायद, पक्कै पनि। सुन्छु कहिलेकाहीँ यसो अब अरूले भनेको, अब यस्तो गर्नु थालेको उस्तो गर्नु थालेको, तिम्रो हात त अब काटिसकेको रहेछ, नत्र मैले उयो गर्थेँ, मैले बचाउँथेँ भन्नुहुन्छ कि।
जब काटिसकेपछि चाहिँ मलम लाउने कोसिस गर्नुहुन्थ्यो।
हजुर हजुर काटेरै। हजुर हजुर
तर अहिले त होइन, यो अब अहिले भनौँ यो युगमा भनौँ न होइन, विभिन्न किसिमको अहिले त आर्टिफिसियलहरू पाउँछ नि त होइन, अब कति छ नि त विश्वमा धेरै हुनुहुन्छ नि त होइन, दुर्घटनाबाट हुने होइन, यस्तो हात गुमाउने खुट्टा गुमाउने धेरै छ नि त।
हजुर हजुर एकदमै।
अहिले त प्रविधिले पनि धेरै अगाडि फड्को मारिसकेको अवस्था छ।
हजुर।
यो आर्टिफिसियलहरू हुन्छ नि, हातहरू बनाउने अथवा लाउने, त्यस्तो किसिमको सोचहरू अथवा त्यो गर्नेतिर सोच के राख्नु भएको छ?
त्यतातिर कति अब यो टिकटकमै आइसकेपछि कति दाईहरूले चाहिँ यसरी लाउनु पर्ने सहज हुन्छ अलिकता भनेर भन्नुभएको छ। हुन चाहिँ मैले चाहिँ फेरि अब गइसक्यो, अब किन लाउनु र भारी होइन भनेर चाहिँ म नगरेको त्यो विषयमा चाहिँ।
कस्तो फिल हुँदैछ हुन्छ नि अब आफूले आफूलाई हुन्छ नि, जस्तै अब मान्छेले भन्छ नि त हात बिना अथवा खुट्टा बिना मान्छेले हुन्छ सोचै आउँछ नि त नर्मल मान्छेहरूको केही गर्न सकिँदैन भन्ने, तर तपाईँ सबै कुरा गरिरहनु भएको छ होइन।
हजुर दादा।
आफूले आफूलाई हुन्छ नि कुनै कुनै बेला हुन्छ नि कुनै काम गर्दै गर्दाखेरि अथवा कुनै बेला हुन्छ नि मानसिक रूपमा हुन्छ नि एउटा हात नहुँदाखेरिको पीडाले आफूलाई कुनै कुनै बेला त्यो हिट हुन्छ अथवा कुनै कुनै बेला आफ्नो दिमागमा सोच आउँछ।
एकदमै त्यो चाहिँ आइरहन्छ।
मेरो पनि दुईवटा हात भएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला सायद जस्तो लाग्छ। अलिकता आफन्तबाट चाहिँ अलिकता अलि डाउन हुन्थेन होला जस्तो लाग्छ। जे होस् अहिले चाहिँ सबैसँग राम्रै छ, आफन्तहरू यताउता सबैसँग।
तपाईँले अहिले त आफू बसेको ठाउँमा जग्गामा त लालपूर्जा बनाउनु भएको छ कि अहिले पनि अहिले नै बस्नु भएको छ?
ऐलानी नै हो दाइ। हजुर हजुर
अहिले तपाईँको जुन टिकटकमा तपाईँ देखाइरहनु भएको घरहरू त्यो कुनै पूर्जा छैन?
हजुर। छैन, नापजाप चाहिँ गरेको, अब कतिखेर हुन्छ।
तपाईँ यसो हेर्दाखेरि त सर्लाही भन्नुभयो होइन, हामी काठमाडौँ बस्ने अथवा धेरै मान्छे सर्लाही भन्ने साथै अलिकति फाँट जस्तो लाग्छ, तर तपाईँको टिकटकतिर यसो हेर्दाखेरि हुन्छ नि अलिकति पहाड टाइपको देखिन्छ।
हजुर हजुर हजुर।
त्यो ठाउँ के पहाड टाइपकै ठाउँ हो?
1 घन्टा जति पहाड पर्छ भनौँ न।
तपाईँ बसेको ठाउँ चाहिँ पहाडमै हो?
हजुर, यो दमारदेखि सिधै अब यसरी डाँडा चढ्दै जानुपर्छ, ठ्याक्कै 1 घन्टा चाहिँ मेरो दुर्गमै पर्छ भनौँ। जब सिन्धुली जिल्लाको बोर्डर छ त्यसकै एउटा डाँडाको म बस्ने डाँडामाथि चाहिँ सिन्धुली जिल्ला भयो, त्यही बोर्डर छेउमै भन्नु पऱ्यो।
गर्मी त धेरै गर्मी होला है।
गर्मी त धेरै गर्मी छ दादा, सर्लाहीमा जति त अन्त त छैन होला जस्तो लाग्छ।
तपाईँको आम्दानी चाहिँ टिकटक मात्रै हो कि अरू केही छ?
टिकटक छ अनि युट्युब दुइटा मात्रै भन्नु पऱ्यो।
तपाईँको युट्युब च्यानल पनि छ, मनिष लामा युट्युब च्यानल।
हजुर हजुर हजुर।
टिकटकले राम्रै कमाइ हुन्छ है?
टिकटकले म चाहिँ त्यस्तो छैन दादा, मेरो चाहिँ म समय उयो मिलाउनै सक्दिनँ। अब कहिले के काम परिरहेको हुन्छ, कहिले के काम परिरहेको हुन्छ, जस्तै मेरो घरकै काम भनौँ न, यताउता अब फ्यामिली छैन नि त भर थाप्ने मान्छे, कहिले अब खेतीपाती लाउने सिजनमा अब त्यत्तिकै भुलिन्छ, पानी ल्याउनु पऱ्यो, सानो नानी बाबुहरू हुनुहुन्छ, लुगाफाटा धुने यताउता, अनि ठ्याक्क अब टाइम मिल्यो भने चाहिँ एकछिन बस्छु अनि
इन्कम चाहिँ कसरी हुन्छ त्यहाँ तपाईँको? लाइभ बस्दाखेरि मात्रै हुन्छ कि भिडियोको आधारमा कसरी हुन्छ?
लाइभबाट मात्रै, लाइभ बस्दा मात्रै।
लाइभ।
हजुर,
कतिसम्म थाप्नु भएको छ तपाईँले एउटा टिकटकबाट, भनौँ न अहिलेसम्मको रेकर्ड?
अहिलेसम्म एकचोटि बिग म्याच खेल्ने बेलामा चाहिँ 1,20,000 भएको थियो।
सबभन्दा बढी 1,20,000।
हजुर, एउटा कि 4 मिनट गेम खेल्दाखेरि चाहिँ त्यहीँबाट कमाएको स्रोत भन्नुपर्दाखेरि 3-4 लाख चाहिँ कमायो होला दादा सायद।
कति वर्ष भयो तपाईँले चलाउनु भएको?
6 वर्ष लाग्छ अब।
6 वर्ष।
हजुर
6 वर्षमा तपाईँको लगभग 4 लाख इन्कम होइन त?
हजुर हजुर। मेरो चाहिँ यस्तो दादा, अब मेरो यो चाहिँ पाँचौँ एकाउन्ट हो अहिले बनाएको लास्टको चाहिँ। अब कति मान्छेले खाइदिने क्या दादा, पैसा निकालिदिन्छु भनिदिने, अब आफूले फेरि विश्वास गरिहाल्ने, कसैलाई
त्यसरी कतिजनाले खानुभएको छ तपाईँको?
धेरैले खाएको छ दादा,
हिसाब गर्नु कति जति पैसा खायो होला अन्दाजी भनौँ न।
6-7 लाख त खाइदियो होला मान्छेले दादा।
निकालिदिन्छु भन्ने,
निकालिदिन्छु भन्ने अनि 2-3 दिन टाइम लगाउने, अनि त्यहाँदेखि अनि आइडी नै अब बिगारिदिने कि,
आइडी बिगारिदिने अथवा ह्याक गरिदिने होइन?
ह्याक गरिदिने। अनि त्यहाँदेखि फेरि कल गर्नुहुन्छ, भाइ के भयो तिम्रो आइडी के भयो भन्छ फेरि उल्टै।
ए उल्टै चाहिँ ऊ आफै चाहिँ त्यस्तो भन्नुहुन्छ।
हजुर, बिगारेर।
तैपनि तपाईँको आफ्नो आएको त्यो आय स्रोतबाट होइन, तपाईँ जुन टिकटकबाट जे कमाउनुहुन्छ त्यो पैसा फेरि तपाईँले आफू जस्तै होइन, आफूभन्दा भनौँ न होइन, गरिबले तपाईँले दान गर्नुहुन्छ अथवा सपोर्ट गर्नुहुन्छ है।
हजुर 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 हजुर, एकदमै। मलाई यस्तो लाग्छ कि अब कतिपय छन् त म जस्तो त यो संसारमा त लाखौँ होला होइन, तर पनि यसो चिनजान भएको टिकटकमा यसो यसो हेर्दाखेरि माया लाग्दो भन्ने व्यक्तिहरूलाई चाहिँ यसो सकिएको चाहिँ दादा, सबै त होइन, आफूलाई पनि राख्छु यसो केही पर्सेन्ट।
आफू जस्तै जुन अवस्थामा आफू गुज्रेर आयो होइन, आफू जुन पार गरेर आयो त्यो टाइपकै कोही साथीभाइहरू टिकटक मार्फतबाट भेटिन्छ र उहाँहरूको कुरा सुन्दाखेरि आफूलाई पनि सहयोग गर्नु मन लाग्छ।
हजुर दादा, हजुर
तपाईँ गर्नुभएको छैन त?
हजुर, एकदमै।
अहिलेसम्म कतिजनालाई गर्नुभएको छ तपाईँले?
मैले अहिलेसम्म 17-18 जनाले चाहिँ गरेँ होला, 17-18 जना। कति अब टिकटकबाट अब क्यामेरा देखाएर कति क्यामेरा पछाडि पनि धेरै गरेको, गाउँतिर पनि गरेको छु मैले। गाउँतिर पनि कतिपय अलि हुन्छ नि भर्खर भर्खरै अपाङ्ग भएको व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई पनि गरेको छु।
के छ नेपाल सरकारले हुन्छ नि, जस्तै भनौँ न अपाङ्गको लागि हुन्छ नि ग्रेट हेरेर गभर्मेन्टले पनि केही सपोर्ट गरे हुन्छ नि त, के छ तपाईँहरूलाई सपोर्ट त्यस्तो केही छ नेपाल सरकारबाट अथवा स्थानीय सरकारबाट?
हजुर हजुर। नेपाल छैन, त्यस्तो केही छैन। मैले त अहिलेसम्म अपाङ्ग भत्ता पनि खाएको छैन दादा।
किन नि, तपाईँहरूले त पाउनु पर्ने हो त।
पाउनु त पर्ने हो। पहिला म योभन्दा कति 4 वर्ष अगाडि कोसिस गरेको, अनि त्यो हरियो कार्ड हो कि के त्यो मात्रै पाउँछ अरे, अनि गाडी भाडा छुट रे, त्यही पनि त्यो कार्ड देखाउनु पर्ने रे भनेर अनि मैले त्यत्तिकै छोडिदिएँ। अनि त्यहाँदेखि नहुँदो रहेछ जस्तो लाग्यो। अनि कतिपयले त एउटा दुइटा औँला नहुनेहरूले पनि खाएको छ नि त, मेरो एउटा सिँगै हात नहुँदा पनि। अनि त्यहाँदेखि मैले छोडेको, कोसिस गरेकै छैन।
तपाईँहरूले चाहिँ त्यस्तो केही पनि सहुलियत गभर्मेन्टबाट केही पनि पाउनु भएको छैन, नेपाल सरकारबाट केही पनि त्यस्तो सपोर्ट छैन, स्थानीय सरकारले पनि केही गर्नुभएको छैन।
हजुर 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 एकदम।
तपाईँको नानी त दुइटा है,
हजुर, तिनवटा।
तिनवटा हो?
हजुर।
ए, कति कति वर्षको छ?
छोरी 7 वर्ष भयो, जेठी, माइली 5 वर्ष लाग्दैछ। अहिले फेरि बाबु हुनुहुन्छ 1 वर्ष।
कतिमा पढ्छ छोरीहरू अहिले?
छोरीहरू गाउँकै सरकारी स्कुल, एउटा 2मा भनौँ न, 2मा, 2 क्लास, एउटा 1मा।
दुई क्लासमा? बाबु त गएको छैन।
छैन, बाबु भर्खर बाम्मे सार्दैछ।
के भन्नुहुन्छ श्रीमतीले? धेरै दर्शकले रुझाउनुहुन्छ तपाईँहरूलाई, तपाईँको भिडियो तपाईँलाई होइन देखेर के भन्नुहुन्छ उहाँले? अब हुन्छ नि श्रीमतीले।
श्रीमतीले त धेरै सपोर्ट। मेरो श्रीमती त अब मलाई यस्तो लाग्छ कि भगवान्ले चाहिँ मेरो लागि नै अब गिफ्ट दिनुभएको कि, हरेक कुरामा दुःख सुखमा साथ दिने होइन, दुःख पर्दा खुट्टा मुनि आएर रुइदिने कि, त्यस्तो खालको छ कि मेरो श्रीमती। त्यो हस्पिटलको बेडमा लम्बसार परेर बस्दा पनि अब पुरै घोडा रुइबसेको रहेछ कि म यसो होसमा आउँदाखेरि श्रीमती।
जुन तपाईँको हात काट्दाखेरिको बेला
हजुर हजुर
उहाँले कहिले पनि कमजोर, तपाईँलाई कमजोर हुनु दिनु भएन।
हजुर हजुर। श्रीमती त मेरो त अब भगवानै भन्छु कि म चाहिँ। अब भाग्यमानीले मात्रै पाउँछ मेरो जस्तो श्रीमती, तर होला कति।
ससुराली खलकले चाहिँ के भन्नुहुन्छ ससुरालीतिरबाट चाहिँ?
ससुरालीबाट त्यस्तो नराम्रो त के भन्नुभएको छैन, राम्रै छ रिलेसन। 2 वर्ष, 1-2 वर्षमा एकचोटि जान्छु, राम्रै छ। ससुराली पनि अलिकता आर्थिक अवस्था धेरै कमजोर हुनुहुन्छ, एकदम सपोर्ट छ भनौँ न ससुरालीतिरबाट पनि। अहिले चाहिँ
अब चाहिँ तपाईँको हुन्छ नि, अब हुन्छ नि योजनाहरू हुन्छ नि, के गर्ने प्लान छ त?
मैले जस्तो दुःख छोराछोरीले नपाओस्, मैले थोरै थोरै कमाएको पैसाहरू चाहिँ जम्मा गरेर राखेको छु यसो नानी बाबुको लागि। हामी त पढ्नु पाएन, बच्चा अब तिनवटा छ, अब सोच्ने भनेको त्यतै हो, नानी बच्चाको लागि, अरू त केही छैन।
आफू जस्तो जति आफूले दुःख पाएको थियो होइन, त्यस्तो नानी केटाकेटीले दुःख नपाओस् र आफू जस्तो अनपढ होइन भनौँ न होइन, आफूले जस्तो पढ्न पाएन नि त, इच्छा भएर पनि पढ्न पाएन नि त होइन, त्यस्तो नहोस् भन्नुको लागि चाहिँ अहिलेदेखि तपाईँले जोगाउनु भएको छ केही नानी बच्चाको लागि?
हजुर, नपाओस्। हजुर हजुर एकदमै, हजुर एकदमै। हजुर, म राम्रो लुगा फाटेर लाउँदै काठमाडौँतिर यसो आयो भने मात्रै हो, नत्र भने म त्यत्तिकै बच्चैहरूको लागि सोचिबस्छु कि अब यसो आफूले यति धेरै चिजहरू भोगेको छ कि समयमा मेरो पनि हुनु अब आमा बुवा भएको भए सायद यतिसम्म बुझ्थेन पनि होइन होला मैले। अब त्यही कुराहरू सोच्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ धेरै आफू जस्तो नहोस्, आफूले जस्तो दुःख नपाओस्, दुई चार पैसा यसो जम्मा गरेर राख्नु बच्चाको लागि। छोरा छ, छोरी दुइटा छ।
गाउँमा बस्नुहुन्छ होइन, म देख्छु कि तपाईँको टिकटकतिर तपाईँले कुखुराहरू पाल्नु भएको छ, बाख्राहरू पाल्नु भएको छ होइन, अरू के के पाल्नु भएको छ?
हजुर हजुर।
मैले कुखुरा बाख्रा त देखेको थिएँ, के के पाल्नु भएको छ तपाईँले?
त्यति मात्रै, कुखुरा दुइटा बाख्रा छ अहिले चाहिँ अलिअलि।
दुईवटा बाख्रा?
हजुर।
किन दुईवटा मात्र नि?
6-7 वटा थियो, अनि अरू चाहिँ बेचिदियो समस्या परेर, अनि अहिले चाहिँ दुईवटा छ।
अहिले चाहिँ कस्तो छ तपाईँको आर्थिक अवस्था चाहिँ?
आर्थिक अवस्था एकदम अहिले चाहिँ राम्रो छ। अब सानोमा अब भने जस्तो खानु पाएन, अहिले चाहिँ ठिकै छ भन्नु पऱ्यो। सबै चिज आफूले मन लागेको चिजहरू लाउनु नपाए पनि खानु पाएको छ। यसो कतै घुम्नु यताउता पर्दा घुम्नु पाएको छ।
तपाईँ त अनि कलाकारिता पनि लाग्नु भएको छ है?
कलाकार
म्युजिक भिडियो कि मैले म्युजिक भिडियो जस्तो लाग्छ, तपाईँ म्युजिक भिडियो खेल्नु भएको छ र सिरियल पनि खेल्नु भएको छ है?
हजुर हजुर हजुर, सिरियल।
कसरी यो प्रवेश गर्नुभयो कलाकारिता क्षेत्रमा चाहिँ फेरि?
कलाकार क्षेत्रमा भन्नुपर्दाखेरि मैले अब टिकटकहरू बनाउने क्रममा चाहिँ अब भनौँ न नेपालको अब सिङ्गर दाईहरूले चाहिँ मन पराउनु हुन्थ्यो, यो भाइले चाहिँ टिकटकहरू बनाइदिन्थेँ मैले उहाँहरूको गीतमा। अनि त्यहीँबाट चाहिँ एउटा म्युजिक भिडियो चाहिँ खेलाउनुपर्छ है भाइलाई भनेर मैले 6-7 वटा चाहिँ बनाइसक्यो।
ए खेल्नुभयो।
हजुर,
ए के छ भने म्युजिक भिडियो खेल्न जाँदै तपाईँले डिमान्ड गर्ने अथवा उहाँले आर्थिक अवस्था चाहिँ सपोर्ट उहाँले के गर्नुभएको छ?
त्यस्तो डिमान्डमा त छैन दादा, मेरो रहर मात्रै पुरा भनौँ न एउटा।
डिमान्ड त छैन तैपनि, तर उहाँले हुन्छ नि बाटो खर्च भनेर केही कुरा आर्थिक त छुट्याउनु भयो होला नि त।
छैन दादा, छैन, त्यस्तो केही छैन।
जतिवटा खेल्नुभयो फ्रीमै खेलिदिनु भयो, आफ्नो सोखको लागि खेलिदिनु भयो।
हजुर हजुर, एकदमै।
सिरियल पनि त्यस्तै हो।
सिरियलमा चाहिँ बरु लिएँ। सिरियलमा चाहिँ कति 5000 दिनुभएको थियो 8 दिन। रहर के एउटा यसो देख्छ अब सबैले, अब टिभीमा ट्याक्क देखिरहेको हुन्छ यसो हिरो हिरोइन जस्तै एउटा मोडल।
तपाईँलाई चाहिँ कलाकारिता खुब मनपर्छ?
हजुर, एकदमै मन लाग्छ गर्न त अब अफर आउँदैन नि त खासै। यसो कसैले बोलाइहाल्यो भने म त गाडी चढिहाल्ने कि दादा।
ए कसैले बोलाइहाल्ने हिँडिहाल्ने।
पैसाको मतलब छैन, म त गाडी चढिहाल्ने कि
अहिले पनि कसैले तपाईँलाई चलचित्र खेल्न अथवा म्युजिक भिडियो खेल्न कसैले भन्यो भने तपाईँ तुरन्त हिँडिहाल्ने,
तुरुन्तै दादा। एकदमै
त्यस्तो इच्छा तपाईँलाई?
एकदम एकदम सोकिङ मेरो चाहिँ त्यो रहर के सानैदेखि एउटा रहर थियो है, यस्तो हुनु पाए उसो हुनु, अब मुखले भने जस्तो हुँदैन होइन। जे होस् अब ल 4-5 दिन पछाडि सुटिङ छ भाइ भन्यो भने म त आजै हिँडिदिन्छु कि बडो। अन्त यसो बस्छु साथीभाइहरूसँग, त्यहाँदेखि ठ्याक्क टाइममा पुगेपछि आहो भाइ त आउनुभएछ।
अनि
उहाँहरू पनि अचम्मै लाग्छ फेरि।
ए टाइममै पुग्दै अरे होइन?
हजुर
अनि घरमा अनि बहिनीले के भन्नुहुन्न त यसरी फुत्त निस्किन्थ्यो त?
हजुर, सल्लाहमा एकदमै ल म जाँदैछु यस्तो यस्तो काम छ, ऊ पनि खुसी हुन्छ है।
सल्लाहमै निस्किन्छ होला।
मेरो बुढी अब मेरो सरी मेरो बुढा अब यस्तो छ, अनि सबैलाई सेयर गर्नुहुन्छ कि फेसबुकमा टिकटकतिर यताउता खुसीले।
खुसी मान्नुहुन्छ। तपाईँले त मिठो मिठो डायलगहरू बनाउनुहुन्छ है टिकटकमा, एउटा सुनौँ न हामी।
हजुर, एउटा अस्ति भर्खर एउटा बनाएको थिएँ, सबैजनाले माया गर्नुहुने। तापक्रम बढ्यो, ज्वालास्वाला फुट्यो, त्यसको मुख बढ्यो, अनि लाउरा लाउरा जुत्यो भने अस्ति हजुर हजुर हजुर
हो हो, मैले पनि हेरेको थिएँ। तपाईँको आफ्नो हुन्छ नि घरमा के अरे बहिनीसँग बनाउनुहुन्छ नि काली माया, के अरे
हजुर हजुर, कालीमाया हुन्छ।
काली माया भनेर बनाउनुहुन्छ नि होइन? एउटा त्यो मिठो एउटा त्यो टोनमा सुनौँ न, तपाईँको आफ्नो टोनमा सुनौँ न।
हुन्छ हस्। कालीमाया चाहिँ मैले त्यत्तिकै राखेको, अब नाम चाहिँ उर्मिला हो, उर्मिला मोक्तान हो।
ए ए
ओहो काली माया हो है, के साप्ताले माया गरेको त मलाई त आमा नि होइ भनेर यस्तै यस्तै यस्तो टाइपले मैले बनाएर आउँछ।
अब तपाईँलाई हुन्छ नि मान्छेको एउटा जीवनमा होइन धेरै कुराहरू प्लान भन्छ नि, म भविष्यमा यो गर्छु, भविष्यमा यस्तो बन्छु अथवा भविष्यमा यस्तो गर्छु भन्ने हुन्छ नि एउटा मान्छेको सोच अथवा प्लान भनौँ न होइन?
हजुर हजुर हजुर
तपाईँको प्लान त मैले देखिहालेँ होइन, बच्चाहरूलाई राम्रोसँग होइन उच्च शिक्षा दिने, आफू जस्तो दुःख नपाउने होइन, दुःख नपरोस् भनेर अहिलेदेखि नै तपाईँले दुई चार पैसा जति सकिन्छ आफूले जोगाइराख्नु भएको छ तपाईँले भनिहाल्नुभयो।
एकदम।
त्योभन्दा पनि हुन्छ नि अलिकति अब चाहिँ मेरो होइन नाममा चाहिँ कुनै पनि पूर्जा छैन होइन, अब भनौँ न आफूलाई के भनौँ न मान्छेको जीवन न हो होइन, जो कोही पनि जे पनि हुनसक्छ, भोलि के भइहाल्यो भने अथवा नानीहरूलाई अथवा भनौँ मेरो परिवारको लागि भनेर केही हुन्छ नि अलिकति सोच्ने त्यस्तो टाइपको केही छ, केही योजनाहरू भनौँ न?
हजुर हजुर, मेरो चाहिँ एउटा राम्रो एउटा राम्रो खालको घर बनाउने मन छ।
आफू बसेकै अहिले जुन बसेको ठाउँ त्यहीँ?
हजुर, त्यो त अब मेरो मामाको जग्गा हो, मेरो चाहिँ अलिकता माथि छ। मेरो चाहिँ अलिक बस्ने लायकको छैन, त्यो अलि भिर भिर जस्तो छ, भासिन्छ, पहिरो गइरहन्छ। त्यहाँ योजना भन्नुपर्दाखेरि त्यही हो दादा, अब एउटा राम्रो घर भनौँ न एउटा। मेरो त अब धेरै गाह्रो छ, बतासहरू यताउता आयो भने चाहिँ वर्षेनी मेरो त भाङभुङ भत्काइदिन्छ कि भित्तासित्ता नै।
अहिले तपाईँ बसेको घर मैले देखेको त्यो के अरे जस्ताको के को टाल्नु भएको छ हो?
हजुर, बाँसको बेरा छ होइन, त्यस्तै भनौँ बाँसको बेरा। पहिला झन् म त पहिला सुरुवातमा त मेरो घर पनि थिएन, म त माथि तिरपल लाएर बस्थेँ नि त। पहिला त माथि ट्याक्क तिरपल लाएर 4-5वटा खाँबा उभाएर त्यसरी 1-2 वर्ष त्यसरी गुज्रेको हो। अहिले मैले अहिले जस्तो मेरो घर देख्नुहुन्छ जस्तो लाग्छ, त्यो त मेरो लागि एउटा बङ्गला जस्तै हुनु चाहिँ, तैपनि एउटा सपना अब पुरा हुन्छ हुँदैन, एउटा राम्रो घर बनाउने मन छ।
कति जति लाग्छ तपाईँलाई थाहा छ? तपाईँले कल्पना गर्नुभएको छ तपाईँको सपनाको घर बनाउनलाई?
गाउँघरतिर अब घर बनाउनु, अलि राम्रो घर बनाउनु 2-4 लाख रुपियाँ पैसा त लाग्छ। त्यति पैसा त अब छन चाहिँ छ, अब घर बनायो भने खानु छैन, घर मात्रै हेरेर पनि हुँदैन। त्यही भएर अब सङ्घर्ष गर्दैछ। अब यो गर्ने क्रममा पछि पछि 1 वर्ष 2 वर्ष भनौँ न, एउटा यो टिकटकले साथ दियो भने चाहिँ सायद सक्छ होला।
तपाईँको अहिले चाहिँ विश्वासिलो मान्छे हुनुहुन्छ, जसले चाहिँ पैसा तपाईँको नखाने, टिकटक हेर्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर, एकदमै। अहिले चाहिँ मलाई केही आउँदैन यो टिकटकको विषयमा, यो सेटिङहरू यो पढ्नु नआएपछि चाहिँ अलिक गाह्रो, कतिखेर के हुन्छ ठेगानै नहुने।
यहाँ धेरै मान्छेहरू होइन कसरी हुन्छ मान्छेलाई फसाउने र कसरी हुन्छ होइन मान्छेलाई होइन दुःख नगरिकन कमाउनेतिर छ नि त, सोच छ नि त होइन, साइबरतिर धेरै मान्छेहरू छन् त त्यस्ता।
हजुर हजुर हजुर।
अनि बहिनीले चाहिँ के गर्नुहुन्छ? तपाईँ त टिकटक यता त घरको काम भयो होइन, बहिनीले?
बहिनी खानासाना बनाउने यताउता, अब घरको काम, बाख्रालाई घाँस सास काट्ने, त्यस्तै भन्नु पऱ्यो। अब घरभित्रकै काम, आफ्नै काम।
आफ्नै काम। कुनै कुनै बेला हुन्छ नि गाउँघरमा त खेतालो जाने भन्छ नि, त्यस्तो पनि गर्नुहुन्छ?
हजुर, त्यो पनि एकदम, त्यो त म पनि जान्छु अब खेतालाहरू पर्ने बेलामा। अब मान्छेको अब घरबाट 3-4 जना आउँदा बोलाउँदा आउनुहुन्छ, म चाहिँ अब एउटै घरमा अब तिन दिन तिनचोटि लगायो भने तिनचोटि जानुपर्छ कि त्यसरी। अब भन्दाखेरि अब एउटा हातले चाहिँ कसरी गोड्छ मकै भन्नुहुन्छ कतिले होइन, अब
त्यही त नर्मल मान्छेले सोच्दा त्यो भन्छ नि त,
तर हेर्दाखेरि अप्ठ्यारो लाग्छ होला सायद होइन, तर सजिलै पनि कसरी भनौँ, अप्ठ्यारो पनि कसरी भनौँ, आफूले भोगेपछि, अब आफूले होइन भोगेपछि थाहा हुन्छ नि त।
भगवान्ले एउटा शक्ति दिन्छ नि त।
हजुर एकदमै।
मैले देखाएको छु तपाईँले कति ठाउँमा टिकटकमा तपाईँले पानी होइन बोकेको अथवा के के कुरो भारीहरू तपाईँले मजाले बोक्नु भएको, एउटा हातले उचाल्नु भएको देखेको थिएँ कि मैले, तपाईँले हाल्नु भएको छ नि त टिकटकतिर।
हजुर हजुर। टिकटकमा त मैले 100%मा 10% मात्रै देखाएको होला, अरू चाहिँ मैले देखाएको छैन। धेरै त्योभन्दा पनि धेरै खतरनाक कामहरू म लेबर कामहरू पनि गर्छ यताउता, मसला ससला फिट्ने कामहरू। पहिला टिकटक नहुँदाखेरि परिवार पाल्नुको लागि मेरै गाउँतिरको अब ठेकदारहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ 100 रुपियाँ कम दिनुहुन्थ्यो कि मलाई।
ज्यामी काम गर्नु जाँदा ज्यामी काम भन्छ कि के भन्छ त्यसलाई?
हजुर हजुर हजुर, ज्यामी काम, लेबर काम।
लेबर काम।
म चाहिँ अलि गिट्टीहरू फिट्नु गाह्रो हुन्थ्यो, म यो बालुवा फिट्नु चाहिँ सजिलो हुन्थ्यो, इँटा बोक्ने सिमेन्टै बोक्ने काम मेरो चाहिँ।
अरूलाई भन्दा 100 रुपियाँ कम।
हजुर, फेरि गाउँकै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ काम दिएको नै सबभन्दा ठुलो कुरो, पैसाको भन्दा पनि।
अरू साथीले भन्दा आफूलाई 100 रुपियाँ कम आउँथ्यो र आफूलाई केही फिल त्यस्तो हुन्थ्यो? हुन्छ नि एक किसिमले मलाई चाहिँ किन त मैले पनि अब उहाँले पनि त्यति इँटै बोक्ने हो, मैले त्यो इँटै त्यति बोक्ने हो, तै पनि किन मलाई कम भन्ने त्यो हुन्छ नि आफूलाई।
हजुर, एकदमै दादा, त्यो त फिल त हुन्थ्यो, तर मैले बोल्दैन, बोल्नु पनि मिल्दैन। ए काम गर्न नसक्नेहरूले पशुपतिर मागेर खा पनि भन्थ्यो कि मलाई कतिले चाहिँ। यो मसल त्यो गिट्टीहरू फिट्नु अलि एउटा हातले अलिक धेरै गाह्रो हुन्थ्यो, अनि त्यहाँदेखि साथीहरूले त्यस्तो भन्थ्यो मलाई।
रुनु मन लाग्छ है।
एकदम।
त्यो काम गर्दाखेरि चाहिँ अब तपाईँको टिकटक पनि आएको थिएन कि दादा, मेरो चाहिँ हात चाहिँ गइसकेको थियो, टिकटक पनि आएको थिएन। त्यो काम गर्दा गर्दा अब एक वर्ष जति घरमा त अब दाउरा बेच्ने काम गरेर घरमा त अब 250 रुपियाँ भारी हुन्थ्यो हाम्रो चाहिँ।
ए दाउरा बेच्नु।
एउटै हातले चिरेर टक्क ज्याजोर भन्ने ठाउँमा लान्थ्यो, 250 रुपियाँ दिन्थ्यो। अब 250ले त कहिले नुन सकिने, कहिले तेल सकिने, चामल त्यसो 1 किलो 2 किलो चामल लिएर खान्थेँ पहिला सुरुमा चाहिँ मैले। त्यसरी गर्दा गर्दा अनि काठमाडौँ गाउँकै अब ठेकदारहरूले भनौँ न, अघि पनि मैले भन्यो, दाइ मलाई पनि काम दिनु न, बरु अलिकता कम दिनु गर्छु म भनेर त ल हुन्छ भनेर चाहिँ मैले काठमाडौँतिर पनि काम गर्थेँ।
ए काठमाडौँ काम गर्नुभयो।
हजुर,
अनि श्रीमती भनौँ न बहिनी पनि सँगसँगै हुनुहुन्थ्यो कि अथवा उहाँले चाहिँ गाउँमा राखेर तपाईँ आउनुभएको?
गाउँमा श्रीमती।
कति गर्नुभयो काठमाडौँमा?
काठमाडौँमा मैले 1 वर्ष 1.5 वर्ष चान्चुन गर्दाखेरि चाहिँ त्यति गरेँ। त्यहाँदेखि 1.5 वर्ष काम गरिसकेपछि टिकटक फ्ल्याट टिकटक आइदियो कि नेपालमा। टिकटक आएकोदेखि चाहिँ मैले त्यस्तो दुःख भोग्नु परेन। जब टिकटक आयो त्यहाँदेखि चाहिँ अलिकता अनपढ चाहिँ अनपढ, केही पनि नआउने, टिकटक चलायो। अब कतिपय देश विदेशमा बस्नुहुनेले दाजुभाइ दिदीबहिनीहरूले अब गिफ्टहरू हाल्नुहुन्छ, अब त्यसको पैसा हुँदो रहेछ मलाई थाहा हुन्थेन। भाइ यस्तो यस्तो उयोहरू आएछ, तिम्रो पैसा झिकेको झिकेन भनेर भन्थ्यो कि। अनि कसरी झिक्ने भन्ने क्रममा चाहिँ अब झिक्ने मान्छेले खाइदिने कि, अब मैले झिकिदिन्छु भनेर म्यासेज गर्थेँ इनबक्सतिर, अब त्यसले खाइदिने, कति के गरिदिने गर्दा गर्दा।
काठमाडौँ चाहिँ किन तपाईँ टिकटक आएर मात्रै छोड्नु भएको कि
हजुर, टिकटक आएर मात्रै।
यदि टिकटक नभइदियो भए त काठमाडौँ हुन्थ्यो?
काठमाडौँ हुन्थ्यो। कहिले यो कालीमाटीतिर भारी बोक्ने काम पनि गर्थेँ, यो हुन्छ नि प्याजको भारी, आलुको भारी, कहिले काउलीहरू, यता काउली फालफुलहरू बोक्थ्यो, यो बलको कलङ्गी कालीमाटी।
तरकारी बोक्नुभयो,
हजुर
कमाएर त्यसपछि गाउँमा पठाउनुहुन्थ्यो।
हजुर, काम चाहिँ काम मलाई चाहिँ पाउनुपर्ने, जे पनि गर्दिनँ काम फेरि सबै। कहिले त्यो अलिअलि यताउता त्यो सुँगुर पालनातिर हुन्छ नि खन्नुपर्ने कामहरू, पैसा चाहिँ कमाउँथेँ मैले त्यसै गरेर पनि। यसो
कति जति हुन्थ्यो दिनमा कमाइ?
दिनमा नामले काम भनौँ न एउटा, त्यो गर्दाखेरि चाहिँ अब ठेगानै हुँदैन नि त। अब आफूले जति बोक्यो त्यति नै कमाइ हुन्छ। 1500, 2000, 2500सम्म पनि, 3000सम्म पनि कमाउँथेँ कहिले कहिले चाहिँ अब थकाइ लागेर अब कहिले त बसिन्थ्यो।
दिनमा? महिनामा कति जति पठाउँथ्यो तपाईँले घरमा?
घरमा नागरिकताहरू थिएन त्यतिखेर, आफै गएर साथीभाइहरूले पठाउँथ्यो त्यस्तै 8-10 हजार महिनामा भन्नाले एक हप्ता 15 दिनमा त्यसरी पठाउँथेँ अलिअलि चाकन चुकुन।
सङ्घर्ष छ है जीवन।
ए धेरै सङ्घर्ष दादा। अब हुन त मेरो जस्तो कथा धेरैको होला, मैले पनि धेरै कुराहरू झेलेको छ कि अब लाइफमा आमा बाउ गइसकेपछि चाहिँ एक्लो के, अब कतिको आफ्नो पनि भएको भए त हुन्थ्यो, जस्तो हुन्छ नयाँ लुगा, अब आमा बुवा भएपछि 100 रुपियाँ पैसा देऊ न भन्दा फ्ल्याट दिने, आफ्नो त को छ र दिनु होइन। अब आफूले कमाउनु पर्ने कि हरेक चिजमा पनि आफूले गऱ्यो भने मात्रै अब नत्र।
जे होस् तपाईँ लक्की हुनुहुन्छ नि त बहिनी, जसले चाहिँ तपाईँलाई हरेक चिजमा होइन साथ दिनुहुन्छ, साथ पाउनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँले अहिले भनौँ न काठमाडौँ जान्छु भन्दाखेरि के भन्नुभयो?
हजुर। केही क्वेसन गर्दैन म, ल है म फल्ना ठाउँमा जानु छ है भनेर चाहिँ ए भन्छ। अनि कति जानुपर्ने भन्छ कहिले, अब हिजो अस्ति नै आएको थियो के काम छ भनेर सोध्छ यताउता, अब श्रीमती हो यो काम हो भनेपछि चाहिँ मलाई छेक्ने यताउता केही गर्दैन, पठाइहाल्नुहुन्छ।
यसपालि विशेष काममा आउनुभएको काठमाडौँ?
हजुर हजुर, विशेष काम भन्नाले सिरियल एउटा सानो रोल दिनुहुन्छ अरे भनेर कुदेर आएको, दाइ भेटेकै छैन।
ए सिरियलको लागि आउनुभएको?
हजुर,
नेपाली
नेपाली सिरियल
नाम छ, थाहा छ तपाईँलाई?
बुहारी भन्ने चाहिँ थाहा छ, त्यो बुहारीको अलिकता अर्कै अर्कै टाइपको थियो बुहारी भन्दा, बुहारी त धेरै चलेको सिरियल हो, बुहारी मात्र त कति 60 भएको कि कति पुगेको छ अरे, बुहारी के पो भन्थ्यो।
ए जस्तो तपाईँ सिरियलको लागि आउनुभएको।
हजुर आएको, भोलि त गइहाल्छु दादा फेरि भेटेन भने।
ए अहिलेसम्म उहाँले कल गर्नुभएको छैन?
छैन,
तपाईँले कल गरेर उठाउनु भयो?
बिहान गरेको अब उठाउनु भएन, बिजी हुनुहुन्थ्यो क्यारे, भरे यतैतिर बस्छु अनि भोलि त गइहाल्छु दादा।
तपाईँले त हाम्रो भनौँ न तामाङ समुदायभित्रको होइन कलाकारहरू पनि चिन्नु भएको छ जस्तो लाग्छ मलाई, हो? चिन्नु भएको छ हो?
हजुर एकदमै। अमिर झेजेलाई पनि भेट भएको थियो यो बौद्धमा, कति एक महिना जस्तो भयो होला सायद।
को को चिन्नुहुन्छ तामाङ कलाकारहरू चाहिँ?
तामाङ कलाकारहरू मलाई चाहिँ नाम चाहिँ याद भएन, तर चिन्नु चाहिँ 4-5 जना चाहिँ चिन्नुहुन्छ, चिन्छु म।
चिन्नुहुन्छ है?
हजुर
कतिको हेर्नुहुन्छ हाम्रो तामाङ फिल्महरू अथवा नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
हाम्रो फिल्म म सबै हेर्छु, यो अमिर धोङ जेजो, अमिर जेजोको त सबै यो दोर्जेला नाङ भन्छ नि त, सबै एकदमै मलाई मनपर्छ।
तपाईँलाई हुन्छ नि कसैले नेपाली चलचित्रमा फिल्मको लागि अफर त अब आएको त छैन, तैपनि यति फिल्म हेर्दै गऱ्यो भने आयो भने तपाईँ कुद्रै आइहाल्नुहुन्छ होइन? त्यसमा पनि हुन्छ नि, विशेष गरेर हुन्छ नि अझ झन् पैसा पनि होइन दियो भने त झनै राम्रो कुरा हो। त्यसो सम्भावना देख्नु भएको छ तपाईँले कोही भनौँ न नेपाली चलचित्र मेकरहरूले पनि
यो जुनीमा त सम्भव छैन होला दादा, यत्रो अब नेपाली इन्डस्ट्री भनेको त धेरै ठुलो उयो हो, त्यस्तो त मैले मनमै लाग्दैन त्यो त मलाई।
त्यो सपना बोक्नु भएको छैन?
अब 10-15 वर्षदेखि अब कलाकार क्षेत्रमा लाग्ने अब व्यक्तिहरू हुनुहुन्छ नि त नेपालमा पनि, नेपाली कलाकारहरू, उहाँहरू त अब अहिले सिरियलतिर लाग्नु भएको छ। हामी त जब 15 सेकेन्डको टिकटक बनाएर अब यिनीहरूलाई चाहिँ अलिक फरक, त्यहाँ त कलाकार अब फिल्म क्षेत्रमा त धेरै कुराहरू सिक्नु पर्छ होइन, एक्टिङ आउनु पऱ्यो। अब
टिकटकमा तपाईँले विभिन्न किसिमको चाहिँ अब भनौँ न भिडियोहरू बनाउनुहुन्छ होइन? तपाईँलाई मन परेको हुन्छ नि त्यत्रो तपाईँले भिडियोहरू बनाउँदाखेरि आफूलाई मनपर्ने दुई चारवटा हुन्छ नि, त्यसको दुईवटा सुनौँ न
पहिला सुरु चाहिँ म पहिला सुरुमा भाइरल भएको चाहिँ भनिदिन्छु है।
प्लिज। सुरुको भाइरल चाहिँ
हङकङ र लन्डनमा दिन थाल्यो चक्कर, चाहियो भने लगाइदिन्छु 2 लाखको चप्पल रे। यहाँ मलाई आलु मस्याउरोको तरकारी खानु त पैसा छैन। यो चाहिँ भिटेन दाई एकदम यहीँबाट उयो भएको दादा म चाहिँ,
सुरुको तपाईँको चलेको चाहिँ यही है।
यही हो फर्स्ट टिकटक नै यही हो।
कति गयो यसमा भ्युज लगभग?
18 उयो मिलियन हो कि कति पुगेको थियो, लाइक हो मिलियन चाहिँ होइन।
त्यत्रो है?
हजुर
अचम्म लाग्यो है त्यतिखेर।
म त त्यतिखेर त बाफारे भत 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 भएको नि, भत भत किन भएको भने तपाईँको यस्तो अब गाउँमा बस्थ्यो, अब मलाई थाहा थिएन यो अब भाइरल साइरल, अब बजारतिर जान्छु त सबैजना फोटो खिच्यो ड्याङ कि ड्याङ फोटो खिच्नुहुन्छ कि, ओहो भाइरल दाई भाइरल दाई टिकटक भाइरल दाई, कति रहर लाग्ने त्यतिखेर, आम्मामामामा त्यत्तिकै यत्तिकै कामिने के साथी गुरु, ओहो म त बाफारे भाइरल भएछ त्यस्तो।
आफूलाई आफूलाई फरक भेट्थ्यो।
हजुर हजुर हजुर।
अहिले कतिको छ तपाईँलाई फोटो खिच्ने मान्छेहरू चाहिँ
अब सबैले त चिन्दैन, अब चिन्नु चिन्नेहरूले त
होइन? जो टिकटक चलाउनेले तपाईँले नचिन्ने भन्ने त कुरै होइन।
हजुर खिच्नुहुन्छ, यसो यसो हिँड्ने भने चाहिँ यसो भिडभाडमा हिँड्यो भने चाहिँ कतिले चिन्नुहुन्छ, फोटो खिच्नुहुन्छ यताउता खाजासाजा सबै।
के खाजा पनि खुवाउनुहुन्छ तपाईँको?
हजुर एकदम।
त्यो मलाई एकदमै सुन्नु मन लाग्थ्यो, मासु छ नि तपाईँले मासु बनाउँदै हुन्छ नि, बहिनीले मासु पकाइरहन्छ, मलाई अलिक धेरै हाल है भनेको छ नि।
हजुर मासु खानु नभएको पनि थुप्रो भएको छ, आज त मासु पकाएको छ, मलाई चाहिँ अलिक गुवाममा हाल्नु ल कालीमाया, रिङ्गाडा चलेको छ कि मलाई काम त रिङ्गाडा चलेको छ। हजुर
एक से एक छ क्या होइन तपाईँको चाहिँ अब भनौँ न टिकटकमा यति एक किसिमले छ नि त्यो म्यासेज लाग्छ कि तपाईँले बनाएको भिडियोहरू होइन?
हजुर।
त्यसै तपाईँको एउटा राउटरको हुन्छ नि
त्यो राउटरको बारे मैले एनटिसीको राउटर लिएर आएको थिएँ उता बजार लालबन्दीबाट होइन, कति 9000 चान्चुन कति पो तिरेर ल्याएको के त्यो।
तपाईँले?
हजुर त्यहाँदेखि 4G होइन 5G चल्छ अरे भनेर भन्नुभयो। मेरो त अब लाइन पनि भर्खर भर्खर आयो घरमा, वाइफाई छैन। अनि अलिअलि भएको नभएको पैसा सारसुर पारेर लिएर आएँ। 2 दिन त फुटिङ टिङ चल्यो कि, अनि 3 दिन भयो झन् झन् स्लो, 4 दिनमा त ठपक्कै भइदियो कि।
ए ए
रिस उठेर के देखेन मलाई होइन। त्यही विषय मैले टिकटक बनाएको थिएँ कि
त्यो डायलग सुनाउनु।
राउटरको मैले के बनाएको थिएँ, चाल्छ रे चाल्छ रे नचाल्नु बित्थामा मेरो 9000 पैसा रुपियाँ स्वाट्ट गयो भनेर मैले फुटाइदिएँ कि त्यो पनि मैले रेलै फुटाइदिएको मैले।
रेल साँच्चीकै फुटाइदिनु भयो? 9000 त घाटा भयो तपाईँलाई।
हजुर, एनटिसी अफिसमै गएरै उयो लिएको हो। अनि फेरि अनि फिर्ता गर्नुलाई गएको थियो, फेरि त्यो राउटर त्यो मैले नपछार्दै कि एकचोटि गइदिउँ नि त, न केही मैले कतै उयो नभएर उयो भएको हो कि भन्यो। पहिला सुरु भन्नुपर्दा घरको माथि धुरीमा राख्दा पनि नहुने, डाँडातिर राख्दा पनि नहुने, त्यहाँ गएर फिर्ता गर्नु फिर्ता मान्नु भएन। अनि त्यहाँदेखि रिसले बनाइदिएको त्यो भिडियो चाहिँ मैले।
आज भनौँ न यो पोडकास्ट मार्फत कालीमाई अथवा भनौँ न होइन, बहिनीलाई सम्झेर केही डायलग यसो उहाँलाई पनि दिनुहुन्छ कि टिकटकबाट, ए के अरे यो हाम्रो यो प्रोग्रामबाट बहिनीलाई सम्झेर एउटा केही बनाउनुहोस् न।
हजुर हजुर, एकदमै।
तपाईँ त अन the spot बनाउने मान्छे।
काली माया यहाँ हेर्दा तपाईँको बुढो कहाँ बसेको छ थाहा छ? मलाई त काम त सिरिङ सिरिङ भएको छ। ल है काली माया।
हस्, धन्यवाद तपाईँ आइदिनु भयो होइन। के कुरा छ मैले सोध्न बिर्सेको, तपाईँलाई राख्न मन लागेको कुराहरू केही छ?
म चाहिँ अरूभन्दा पनि म एकदम आर्थिक धेरै कमजोर स्थितिबाट आएको मान्छे। जब यो टिकटक आयो यति धेरै माया पाएको छ। अनि जसले मलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने, मेरो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नभएको भए यस्तो हुन्थेन होला सायद। धेरै सबैको आशीर्वाद छ म माथि, अनि धेरैले माया गर्नुभएको, सपोर्ट गर्नुहोला, अझै माया गर्नु, सपोर्ट गर्नु। अनि विशेष गरेर अनि दादालाई पनि धेरै धेरै धन्यवाद।
Thank you. तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँको टिकटक धेरै होइन अब चलेको छ, धेरैले फलो गर्नुभएको छ होइन। तपाईँले भन्नु टिकटकबाटै तपाईँको आफ्नो जीवन चलाइरहनु भएको छ भन्नुभएको छ होइन।
हजुर हजुर
तपाईँको विशेष गरेर तपाईँले जति भिडियोहरू बनाउनुहुन्छ एउटा आफ्नो जीवनलाई जोडेर तपाईँले बनाउनुहुन्छ, म्यासेज पूर्ण बनाउनुहुन्छ भनौँ न होइन, केही न केही सन्देशमूलक बनाउनुहुन्छ।
हजुर,
आगामी दिनहरूमा पनि तपाईँको अझै पनि राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद दादा।
आइदिनु भयो मेन्दला फुल स्टुडियोसम्म होइन। हामी होइन त सागर सर, हामी डाइरेक्टर साहब यहाँ हुनुहुन्छ हाम्रो सागर अली लगायत मेन्दला फुले परिवारको तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद र तपाईँको सपना छिटोभन्दा छिटो पुरा होस् भन्न चाहन्छु।
हजुर।
Thank you so much.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsi टिबा।